3 दिन चाहिँ कसरी ढुकिरहेको तपाईँलाई? बाहिर ढुकिरहेको दैलोमा कि या झेस गाडीमा ढुक्यो कि या मकैबारीमा ढुक्यो कि घरभित्रै बसेर ढुक्यो कि बाहिर बसेर?
घरमै।
आमामामा, अँधेरो कोठामा?
अँध्यारो कोठामा भन्दा पनि बाहिर टाढ छ नि त।
तपाईँले पनि देख्नुभएको थियो ढुकेको?
हजुर देखेँ अनि अब दिदी नै हो, घरको माथि टाढ हुन्छ नि त, टाढमाथि बसेर अनि ढुकेको ढुकेकै होइन।
कहाँनिर घरको केमा?
अब
कोहीसँग बोल्दैन पनि थियो?
अनि यसो सोद्धाखेरि एक वचन बोल्नुहुन्थ्यो, अनि
कसो भन्नुहुन्थ्यो? कसरी ढुकेर बस्नुहुन्थ्यो? कसरी कुन कुन
यति हेरेर बसिराख्नुहुन्थ्यो होइन। अनि दिदीलाई सोध्थ्यौँ के खाने सोध्नु होइन, हामीसँग त्यति बोल्नु पनि हुन्थेन सुरुमा दिदीलाई लिनु आउँदा त होइन।
त्यहीँ माथि बसिराख्ने अनि के के लिए माग्ने खानेकुराहरू?
बसिराख्ने, अब खाना बेलामा खाने, अनि कहिले अलिक होइन खाना खाना त भित्रै आउने, तर अलिक कस्तो के अब नबोल्ने, भित्रभित्र मनमा खै अब दिदीलाई चाहिँ लान्छु नै भनेर पर्खेर 3 दिन कुदेर बस्नुभएको होइन, कुरेर लान्छु नै म, पछि पनि बिहे गर्ने नै हो, अहिले पनि बिहे गर्ने नै हो, अहिले गर्दा छिटो होइन राम्रो पनि हुन्छ।
खाना पनि माथि पुर्याइदिनु पर्ने कि लान्छु मात्रै भने अहिले।
अब मैले 3 दिन अब फेरि यत्रो टाढो आएँ अनि तिमीलाई म लिएरै जान्छु भनेर 3 दिन बोकेर बस्नुभयो।
ए त्यही भएर तपाईँ त बिहे भइसकेको भनेर वास्ता नगरेको रहेछ भेनाजुले।
होइन एक महिना खोइ होइन
रुनु पनि मनपर्छ है?
कति सर
कतिको रुनुहुन्छ तपाईँ दिदीको पीडा सहेर?
रुन्छु सर, त्यो त कति रुनु मन लाग्छ नि सर।
सधैँ रुनुहुन्छ है? पीडा पनि अति नै पीडा दिएको रहेछ नि त तपाईँको भेनाले होइन?
दिनुभएको छ सर, कति पीडा दिनुभएको। त्यही भएर मेरो भेडा चाहिँ एकचोटि यहाँ खोजेर ल्याइदिनुहोस्, हामी भेडासँग आफै कुरा गर्छौँ। त्यति चाहिँ चाहिएको सर। भान्जा छ होइन, अब के भन्नु, अब सबै दिदीलाई पनि थाहा छ, दिदीले पनि हामीले कुरा सबै सेयर गर्नुहुन्छ। उहाँ त कति रुँदै बस्नुभएको सुत्केरीमा, उहाँसँग म सुत्केरी हेर्नु आउँदाखेरि दिदी कोठामा रुँदै कति दिन हामी बस्यौँ, सबै मनको कुरा।
दर्शक बहिनी हेर्नुहोस्, दिदी बहिनीको आँखा रसाइरहेको छ अहिले। त्यो जुन सुत्केरी अवस्थामा त्यो गाग्री बोक्दाखेरिको अवस्था कस्तो थियो होला दर्शक बहिनी। यस्तो त हामीले यता बहिनीको पनि आँसु, जुन सुत्केरी उहाँको बहिनीको पनि आँसुको खोलो बगिरहेको छ। हेर्नुहोस् दर्शक बहिनी, तस्बिर आफै बोल्छ, यस्तो आँसु झरिरहेको छ यति बेला। कस्तो पीडा सहेर बसेको रहेछ यस्तो विकट ठाउँमा। दर्शक बहिनी, स्कुल पनि नजिक छैन यहाँनिर, स्कुल पनि एकदमै टाढो छ। मान्छे यहाँ अघि मैले यो यहाँ अलिकति अघि हेरेको थिएँ, यो माथि दृश्यहरू देख्नुभएको छ। यो उकालो बाटो चाहिँ विद्यार्थीहरू हिलोसँग हिँडेर गइरहेको थियो र न यहाँ स्कुल छ नजिक, न पानी खाने पानीको सुविधा छ, एकदमै भिरालो भिर छ। यस्तो ठाउँमा चाहिँ नानीको भविष्य कस्तो हुन्छ होला, नानीको भविष्य बनोस् भनेर चाहिँ उहाँ जुन बुवाले चाहिँ अलिकति सुविधा ठाउँमा लिएर जानुभएको रहेछ होइन बुवा तपाईँले?
हजुर हजुर सर। अनि
जस्तै तपाईँको ज्वाइँको दिदीले चाहिँ आरोप लाउँदै हुनुहुन्थ्यो होइन,
हजुर हजुर सर।
माइती जुन ससुरालीबाट चाहिँ यो घरबाट चाहिँ ज्वाइँको घरबाट चाहिँ सुत्केरीमा लिएर गयो माइती भनेर अघि आरोप लाउनु भएको थियो।
हजुर सर।
त्यो अवस्थामा चाहिँ तपाईँको ज्वाइँले यहाँ सम्पर्क गर्थ्यो गर्दैन थियो तपाईँको छोरीलाई?
हजुर, अनि सम्पर्क गर्दैन थियो।
गर्दैन थियो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, तपाईँको कुरा काटियो।
हजुर। हजुर।
तपाईँले के भेन्डी सेन्डीको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ लानुको रहस्य चाहिँ के रहेछ खास?
हजुर, जस्तै अनि अब यहाँनिर अब 10 दिन यो जस्तै अनि सुत्केरी अब उसको छोरा, मेरो छोरीको छोरा अब जस्तै विवेक राई जन्मेको 10 दिनभित्रमा अब जस्तै अनि उहाँ त अब सुत्केरी अवस्था नि त सर।
हो,
त्यतिखेर चाहिँ तपाईँको जस्तै अब हामी सुत्केरी हेर्नका लागि जस्तै अनि हामी आउँदाखेरि चाहिँ उहाँ अब जस्तै अनि भेन्डीको अनि तिहुन भेन्डीको सब्जी खाएर चाहिँ तपाईँको छाक तारेर चाहिँ बसिराख्नु भएको छ सुत्केरी अवस्थामा।
सुत्केरीमा चाहिँ भेन्डीको तरकारी
भेन्डीको तरकारी खाएर अनि बसिराखेको अवस्था हामीले भेट्नेपछि हामी माया लाग्यो, माया लाग्यो।
हो।
किन चाहिँ तपाईँको न त उसको बुढोले साथ दियोस्।
के भन्नुभयो?
पानी पनि ओसारेर गाग्रीदेखि ओसारेर ल्याएर लुगा धुनुपर्ने अवस्था थियो दिदीले।
कसले ओसार्नु पर्ने? सुत्केरीमा ओसार्नु भयो हो?
हजुर हजुर, घरमा बाली नआएपछि त्यस्तै अवस्था।
त्यस्तो अवस्था अनि देखेपछि कसको मन दुख्दैन, त्यही भएर हामीले लग्यौँ नि त सर।
तपाईँको श्रीमानसँग त्यतिखेर सम्पर्क थिएन?
त्यतिखेर सम्पर्क थिएन हाम्रो माझ।
आमाज्यूले त आरोप लाउनु भएको छ नि त, यहाँबाट सट्टै माइती उठाएर लग्यो भनेर।
त्यस्तै अब गाह्रो भयो, अब सुत्केरी अवस्थामा त्यस्तै पानी बोकेर अब लुगा धुनुपर्नेहरू अवस्था त्यस्तै आयो।
कति दिनको सुत्केरीमा पानी बोक्नुभयो?
त्यस्तै म 10 दिनकै सुत्केरी थिएँ त्यतिखेर।
ए 10 दिनको सुत्केरीमा पानी यस्तो?
अनि
होइन नजिक भए पनि हुन्छ, पानीको मुहान त तल निकै टाढा छ नि त, पहिला त यो धारा पनि थिएन, उकालो छ सर।
हजुर, उकालो छ।
यो त
त्यत्रो 9-10 दिनको सुत्केरी होइन, नानीको लुगा कपडा धुँदाखेरि कस्तो हुन्छ होला?
हामी हष्टकष्ट मान्छे त यहाँ हिँड्नु सकिँदैन, खाली त।
सकिँदैन सर त्यो त।
कुन गाग्रीमा, कस्तो गाग्रीमा?
गाग्रीहरू यही हो, भित्र पनि छ 2-3 वटा।
ठुलो गाग्री छ है।
हजुर।
त्यस्तोमा तपाईँले
9-10 दिनको सुत्केरीको लुगा धुनु पर्दा सधैँभर त यहाँ सोल्टिनी रामाजीहरूले गरिदिनु हुन्न, अनि अब दिदीले नै गर्नु पर्यो।
मिना मगर म्याडम सुनिसक्नुभयो होला तपाईँको बुहारीको कुरा। 10 दिनको सुत्केरीमा चाहिँ यस्तो गाग्रीबाट एकदमै ओह्रालो भिरै भिर छ यहाँनिर, एकदम विकट ठाउँ छ। हामी पनि आउनको लागि बाइकमा बसेर आउन पनि एकदमै गाह्रो अवस्था भयो यहाँ आइपुग्नको लागि। त्यस्तो अवस्थामा चाहिँ उकालोमा यसरी गाग्रीमा पानी ल्याउनुको पीडा र सुत्केरीमा भिन्डी खानुको पीडा, त्यस्तो पीडा सहन नसकेर चाहिँ उहाँको बुवाले चाहिँ लिएर गएको रहेछ। यो चाहिँ तपाईँले याद गर्नुहोला है। र अब तपाईँ श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ फेरि पनि भनिदिनुहोस्।
म त अब छोराको लागि त्यही घर आइदिनु भन्न चाहन्छु।
तपाईँ के छ तपाईँको भेना होइन?
म चाहिँ मेरो भेना जहाँ हुनुहुन्छ एकचोटि अब घर आउनुहोस्, के कारणले उहाँ हराउनु भएको, कन्ट्याक्ट भिन्न हुनुभएको त्यो सबै यहाँ आएर बुझ्नु पाऊँ। त्यहाँदेखि त्यही यहाँ हाम्रो छलफल हुन्छ नि त, के कारणले उहाँ फरार हुनुभएको, के कारणले कन्ट्याक्टमा नआउनु भएको, रामपुरसम्म आउने यहाँ नआउने के कारण हो, त्यो सबै बुझ्न चाहन्छौँ नि हामी भेनासँगै भेट भएर।
रामपुरमा चाहिँ आउँदै जाँदै गर्छन्,
हजुर, त्यो सोल्टिनी मिना सोल्टिनीकोसम्म चाहिँ आउनुहुन्छ अरे। मैले त्यो फेसबुकहरू मेसेन्जरहरूतिर टिकटकतिर हेरिरहेको थिएँ, सोल्टिनीसँग हामी फ्रेन्ड छौँ। त्यो हरेक सालको त भाइटिकामा त आउनु नै हुन्छ हाम्रो भेना। भाइटिका दसैँ तिहारमा त आइराख्नुहुन्छ, कन्फर्मै हो त्यो। अनि मैले हेर्दाखेरि त्यो फेसबुकतिर त्यो सोल्टिनी बुवा यहाँ सबै दिदीबहिनीहरू मिलेर एक ग्रुपमा फोटो खिचेर लाउनु भएको छ, फेसबुकतिर सब देखिन्छ सर।
तर तपाईँको दिदीलाई कन्ट्याक्टै गरेन रहेछ।
तर छैन सर, कति मन दुख्छ त्यो फोटोहरू हेर्दा।
अलिकति अब जस्तै यस्तो वियोग अब हामीले देखिसक्यौँपछि हेरिसक्यौँपछि अब माया लाग्यो। माया लागेपछि अब हामीले अनि लाने अब जस्तै 10 दिनको अवस्था त्यो हिसाबले अब हामी मेरो छोरी देखिसकेपछि हामी लाने
हामीलाई पनि लाने डर थिएन।
बाध्य पऱ्यौँ। त्यसपछि हामी लग्यौँ। अब उसको ज्वाइँ, मेरो ज्वाइँले तपाईँको जस्तै नि हेरिराखेको, तपाईँको फोन कन्ट्याक्ट गरिरहेको भए पनि त तपाईँको चित्त हाम्रो बुझ्थ्यो। अब तपाईँको यहाँ कोही पनि तपाईँको जस्तै अनि अब हुनुहुन्न। अब उसको सासू, अब सासू मेरो सम्धिनी त मेरो छोरी ज्वाइँहरू बिहे गर्नु अगाडि नै तपाईँको लगभग 5 महिना अगाडि नै होइन मरिसक्नु भएको रहेछ। 4-5 महिना अगाडि नै खसिसक्नु भएको रहेछ। अनि मेरो सम्धिनी सम्धि अब हुनुहुन्छ, सम्धिले अब जस्तै अनि अब यस्तो पीडाहरू अब खासै सम्धि पनि खासै त्यति मनकारी त्यति बुझ्ने व्यक्ति त हुनुहुन्न भन्ने मैले त्यो तपाईँको त्यो अनि थाहा पाइसकेको छु। त्यति मनकारी मायालु दयालु हुनुहुन्न।
तपाईँको सम्धि चाहिँ जुन हामी चाहिँ मिडियाहरू चाहिँ छोरीको अब ज्वाइँ नभइसकेपछि, ज्वाइँ फरार भइसकेपछि, बेपत्ता भइसकेपछि हामी आउँदैछौँ है। यस ठाउँको नाम त के हो भन्नुभयो?
यो अनि आमचोक, यो रिपा आमचोक गाउँपालिका वडा नम्बर 9 रिपा भन्ने यो गाउँ हो, यो घर हो, छोरी ज्वाइँको घर हो यो।
ठाउँको नाउँ रिपा आमचोक, वडा नम्बर 9। यहाँ आउँदैछौँ है भनिसकेपछि ससुराबा पनि फुत्तै निस्केर जानुभयो होइन र?
हजुर, अनि हिजो माथि हाम्रो यो नाति विवेक नातिको जस्तै, हजुर जस्तै हामी जस्तै अनि नातिको जस्तै जन्मदर्ता गर्नको लागि हामी छोरीसँग हिजो 3 दिन चाहिँ जन्मदर्ता गराएर ल्याइयो, बनाइसक्यो होइन, हामीले गरिदिइसक्यौँ नातिको जन्मदर्ता। त्यति हिजो अनि जस्तै अनि छोरी कता हुनुहुन्छ यता यो राङ्चा जस्तै गोरु पुऱ्याउनु जान्छु भनेर यहाँ जस्तै उहाँको ज्वाइँ आउनुभएको थियो यहाँ, जस्तै अनि गोरु पुऱ्याउनु जान्छु, बुहारी अलिक छिटो चाँडो आउनु, यहाँ जस्तै कुखुरा कि बङ्गुरहरू हेर्नुपर्ने छ भनेर हामी मैले के भने भने छोरीले भने अनि जानु नदिनुहोस्, अनि बहिनीहरू आउनु हुँदैछ, बहिनीहरूसँग नै आएर चाहिँ यहाँ गफसफ गर्नु छ, बोल्नुपर्ने छ भनेर चाहिँ भन्नु भनेर छोरीले मैले भने, छोरीले भन्नु सक्नु भएन उसको ससुराले। त्यस पछाडि छोरीले बोल्नु नसकेपछि, भन्नु नसकेपछि मैले भने, बाटोमा भेट्यौँ, हामी आउँदै थियौँ त्यो काम बनिसकेर उहाँहरू जस्तै अनि उहाँको ज्वाइँ र तपाईँको जस्तै अनि त्यो मेरो सम्धि अनि गोरु लाँदै हुनुहुन्थ्यो, तपाईँको जस्तै उहाँको छोरी ज्वाइँको घरतिर चाहिँ गोरु लाँदै हुनुहुन्थ्यो। बाटोमा मैले भने सम्धि अनि तपाईँ अनि अब जाँदै हुनुहुन्छ अलि अब राङ्चा कतिखेर आउनुहुन्छ, या अब जस्तै एक दुईजना अब मान्छेहरू छोरीहरू आउनुहुँदैछ, माइली छोरी पनि आउनुहुँदैछ, यसो अनि बोल्नुपर्ने सम्धि भनेर म तुरुन्त आइहाल्छु, अब गोरु पुऱ्याएर आइहाल्छु भनेर भन्नुभयो सम्धीले। तर जस्तै अनि उहाँ आइपुग्नु भएन। उहाँ जस्तै हामीले शङ्का गऱ्यौँ छोरीसँग, त्यसपछि बोल्यौँ, उहाँ फरार हुनुभयो। अब यो मिडिया सञ्चार साथीहरू आउनु हुँदैछ भनेर चाहिँ तपाईँको उहाँले सुन्ने बित्तिकै उहाँ फरार हुनुभएको भनेर चाहिँ तपाईँको हामीले विश्वास गऱ्यौँ। र उहाँ अहिलेसम्म पनि हिजो फरार हुनुभएको अनि आजसम्म अब नआइदिएपछि उहाँ फरार हुनुभएको भनेर हामीले विश्वास गऱ्यौँ।
तर अब होइन, फरार हुनुपर्ने त कुनै जरुरी थिएन, किनकि उहाँले त गल्ती त गर्नुभएको छैन। गल्ती गर्ने भनेको छोरा हो, किनकि यसरी सानो बच्चा पेटमा 5 अनलाइनमा छ, फोन लाउनु त, फोन लाउनु त, तपाईँहरूकोमा छ भने फोन लाउनु त, फोन लाउनु न। यस्ता अब 5 महिनाको चाहिँ पेटमा बच्चा बनाएर चाहिँ जाने फरार हुने ज्वाइँको गल्ती हो होइन, सम्धीको त गल्ती छैन।
हजुर सर,
फरार हुनुपर्ने पनि काम थिएन, तर उहाँ अब केही कुरा राख्छ भनेको कारणले गर्दाखेरि मनमा अलिकति डर त्रास भयो होला, जानुभयो होला होइन।
हजुर हजुर सर,
तर जानुपर्ने कुनै काम थिएन, कुनै उहाँले गल्ती काम गर्नुभएको छैन। र अलिकति म यता बहिनीसँग सोध्न चाहेँ, तपाईँको दिदी होइन, तपाईँ कुन बहिनी हो?
हजुर, म कान्छी हो।
यस्तो हामीले बुझ्दाखेरि सरस्वती बुझ्दाखेरि चाहिँ अब तपाईँकै भेनाको गल्ती जस्तो लागिरहेछ, किनकि यस्तो 5 महिनाको पेट हुँदाखेरि उहाँ फरार हुनुभएको रहेछ होइन।
हजुर,
तपाईँले चाहिँ के कस्तो बुझ्नुभएको छ उहाँहरूको बारेमा?
उहाँहरूको बारेमा अब खासै ठुलो केही झगडा पनि गर्नुभएको थिएन होइन। अब नानी 5 महिनाको हुँदाखेरि भेना जानुभएको होइन, अनि 5 महिनाको पेटमा नानी हुँदाखेरि जानुभएको, अहिलेसम्म आइपुग्नु भएको छैन। अनि मैले चाहिँ
अलिक उता बस्नु त।
के चाहेँ भने नि, अब 5 महिनाको नानीलाई पेटमा छोडेर भेनाले के गर्नु खोज्नु भएको होइन, 5 महिनाको नानीलाई छोडेर के गर्नु खोज्नु भएको भेनाले, अब जहाँ गए पनि जता यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि आइदिनु, अनि हामी तपाईँसँगै गरेर छलफल गर्छौँ होइन, कुरा गर्छौँ। यदि त्यस्तै अब यसरी मिडिया देखेर पनि तपाईँको छोरा तपाईँको श्रीमती हेरेर पनि आउनुहुन्न भने भेना अब हामी पुलिस प्रशासनदेखि हुन्छ कि मिडिया गरेर हुन्छ कि,
पुलिस प्रशासनमा त दिनै सकेको छ होइन?
दिइसकेको छ हामीले।
हजुर दिनै सकेको हुन्छ त्यहाँ। अनि मिडियाबाट अहिले लगाइरहेको छौँ दुईवटाबाट होइन, अनि त्यहाँबाट पनि आउनु भएन। यस्तै अब मूर्खता काम गरिराख्नु भएको छ भने हामी जे पनि गर्न सक्छौँ होइन, योभन्दा अलिक यो कडा पनि गर्न सक्छौँ, खोज तलास गर्न सक्छौँ।
बा सालीले दनक दिन्छ भनेर डराएर नआएको हो कि?
अब को त्यो त मलाई थाहा भएन, तर त्यो त मलाई थाहा भएन होइन।
कतिको डराउँथ्यो पहिला तपाईँसँग?
के को डराउनु त होइन नि, एकदमै ठट्टा गर्ने हुनुहुन्थ्यो पहिला त होइन।
तपाईँ त ठट्टा जिस्किनुहुन्थ्यो।
हजुर, अनि ससुराली आउँदा पनि एकदमै के अब साली भन्ने जिस्किनुहुन्थ्यो, अनि मैले पनि जिस्काउँथेँ, अनि त्यस्तो हुन्थ्यो नि त कुरा एकदमै राम्रो राम्रो पनि कुरा बुझ्ने पनि हुनुहुन्थ्यो। तर के भयो होइन, 5 महिनाको नानी पेट हुँदाखेरि छोडेर जानुभएको। अनि के गर्नु खोज्नु भएको भेनाले, अब हामी अब कन्ट्याक्टमै आइदिनु भएको भए पनि त नि हामी सम्झाउन सक्थ्यौँ होइन। कन्ट्याक्टमा पनि आउनु मानिराख्नु भएको छैन, कन्ट्याक्टमा पनि छैन, न नम्बर छ न मेसेन्जरबाट छ, छैन होइन। अनि सबैदेखि नभएर हामीले यही मिडिया होइन एउटा उपाय लगायौँ। अनि उपाय अब यसैबाट लिएर हुन्छ कि अब जमिन मुनि गए पनि अब कता कुन देश राख्नुहुन्छ होइन, जताबाट भए पनि खोज तलास गरेर हामी ल्याउँछौँ नै तपाईँलाई।
अब जमिन मुनि लुक्यो भने चाहिँ अब जेसिबी लाएर कोतार्ने होइन, माथि गयो भने चाहिँ ड्रोन लाएर खोज्ने होला नि त।
त्यही त, त्यो जसरी भए पनि गर्ने हो क्या। अब यस्तो हो नि त दाइ, अब दिदीको जिन्दगी सबैभन्दा यता न उता भएको छ होइन, अब एकतर्फी गरिदिनु पऱ्यो नि त भेनाले पनि।
ल
अनि अब दिदीको जिन्दगी यता न उता बनाइदिनु भएको छ, अब एकतर्फी बनाइदिनु न त, अब कि त डिभोर्स नै गरेर हुन्छ कानुनी रूपमा होइन, कि त अब म सम्हाल्छु मेरो छोराछोरीलाई भनेर हुन्छ कि कन्ट्याक्टमा आउनु न हामीसँग होइन, अनि दिदीसँग आउनु न कुरा गरौँ। किन अब हामीलाई पनि त मन थिएन यसरी, अब तर अब कन्ट्याक्टमै आउनु भएन, मान्नु नै भएन। अनि अन्तिममा हामीले पनि यही उपाय लियौँ होइन। अब
अलिक झिल्के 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 नक्कले नक्कलै थियो के तपाईँको भेना?
हजुर, अलिक बाहिरदेखि हेर्दाखेरि चाहिँ अलिक झिल्के झिल्के नै, हजुर झिल्के झिल्के नक्कली नक्कली नै।
नक्कले नक्कलै थियो बा अरूलाई लिएर टाप गयो कि बा?
खोइ त्यो त थाहा भएन, तर अब आउनु भएको छैन, कन्ट्याक्टमा पनि अब बोलेको छैन। अब थाहा भए त यस्तो हो भन्नुहुन्थ्यो कि, अब थाहा भएन। अनि कस्तो अलिक बाहिर हेर्दा चाहिँ झिल्के झिल्के हुनुहुन्थ्यो। अनि यसो हजुर
ल झिल्के झिल्के भन्दा बा अर्को घर जम बसालिसकेको होला है बा।
खोइ अब बसालिसक्नु भए पनि अब कन्ट्याक्टमा आउनु न, बसालिसक्नु भए पनि नबसालिसक्नु भए पनि आइदिनु होइन, यहाँ आइदिनु, दिदीसँग बोलिदिनु, छलफल गर्नु, अनि हामीसँग पनि बोल्नु, बुवा पनि हुनुहुन्छ, हामी पनि दिदीबहिनी छौँ।
पछि के हुन्छ अब एकतर्फी जे होस् बनाइदिनु पर्यो नि त दिदीको जिन्दगी। अब दिदीलाई दिदीसँग झगडा भए पनि त नानीको लागि पनि त आइदिनु न, नानी त उहाँको हो नि त, नानी त अब।
तपाईँलाई चाहिँ भेनाजुले कतिको जिस्काउनुहुन्थ्यो, कतिको झिल्के झिल्के हुनुहुन्थ्यो भेना?
मलाई त झिस्काउनुहुन्थ्यो, खासै बोल्नुहुन्थेन होइन। अब त्यो
उहाँले त शङ्का गर्नुभयो बा कहीँ घरजम गरेर बसेको छ कि भनेर, झिल्के झिल्के थियो।
म चाहिँ त्यस्तो भेनालाई खासै उसको मनको कुरै नबुझिने क्या, कोही घुसघुसे टाइपको थियो होला सायद होला होइन, केटाकेटी नै थियो नि त अलि।
यता चाहिँ कान्छी साली भनेर चाहिँ जिस्काएको होला। ए हो,
दिदी भनेको बिहे गरिसक्नु भएको पनि थियो नि।
महिना चाहिँ बसेको थिएँ नि त, दिदी अगाडि बिहे गर्नुभयो, त्यसपछि म बिहे गरेको थिइनँ र पनि खासै झिस्काउनु हुन्थेन। तर भेना चाहिँ एकदम घुसघुसे टाइपको जस्तै मलाई लाग्थ्यो कि यसो बुझ्दाखेरि
ए घुसघुसे।
त्यस्तै लाग्थ्यो मलाई, खासै नबोल्ने, तर भित्री मनले उसको फाल्तै किसिमको उसको चञ्चले स्वभावको जस्तै मैले थाहा पाएको अनुसार चाहिँ सर।
अब तपाईँ त अब लभ परेर मन पराउँछु, उहीसँग जान्छु बुवालाई भन्नुभएछ र बुवाले सबै इष्टमित्र आफन्तजन लिएर तपाईँलाई चाहिँ पठाएको रहेछ होइन। तपाईँले त अब सबै मनको कुरा थाहा भएको त श्रीमानको होइन, तपाईँले मन पराएको भित्र हृदयबाट होइन।
हजुर।
र तपाईँले चाहिँ कस्तो लाग्थ्यो तपाईँको श्रीमान चाहिँ अर्कै केटी खेलाउने जस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो?
त्यस्तो केही पनि लाग्दैन थियो। अब हेर्दाखेरि त्यस्तै सोझो नै, अब त्यस्तो दायाँ बायाँ गर्ने खालको जस्तो त लाग्दैन थियो। तर पछाडि अब के भयो, अब मन त्यस्तो के किन अब के कारणले बदलियो त्यो कुरा मलाई थाहा भएन। अब बाहिरी बाहिरी हिँडेपछि त्यत्तिकै अब मन खोइ के कारणले बिग्रियो त्यो कुरा त अब
होइन, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँलाई माया गर्ने मान्छे। तपाईँलाई चाहिँ
खासै बस्नु भएन नि त
होइन, खासैसँग हामी बस्नु पाएनँ नि त।
ए बिहे गरेको कति दिन भन्नुभयो?
सर, बिहे गरेपछि कति महिना बस्नुभयो
जम्मा जम्मी त्यस्तै जम्मा जम्मी 4-5 महिना त्यस्तै भयो हामी।
अनि त्यति मात्र बुझ्न सकिँदैन नि त सर। अब
4-5।
त्यस्तै त्यस्तो खालको दायाँ बायाँ गर्ने खालको चाहिँ होइन नै,
त्यही
त्यही भएर लभ चाहिँ कति कति महिना कति दिन पर्नुभयो?
त्यस्तो फटा जस्तो चाहिँ लागेन मलाई। लभ त त्यस्तै 7 महिना, 6-7 महिना।
7 महिना लभ पर्नुभयो।
हजुर।
कहाँ कहाँ जानुभयो अनि लभ पर्दाखेरि चाहिँ?
कतै पनि हामी गएन, म घरमै
कहीँ जानु भएन,
यसो देउरालीको भाकलहरू राख्नुभयो कि भएन?
हो। होइन, त्यस्तो केही पनि भएन हामी, त्यस्तो कसम त्यस्तो केही पनि भएन हाम्रो,
कसमहरू खानुभयो कि भएन? सँगै जिउँछु सँगै मर्छु भन्ने कसम खानु भएन?
त्यस्तो केही पनि भएन।
अनि तपाईँले पहिला कसले फकायो?
अब फकाउनु त अब म त अचेल नगर्ने, बिहे गर्ने अचेल मन छैन भन्दा पनि अब उसैले अब जिद्दी गरौँ त्यस्तै, अब उसैले अब बिहे गरौँ, अब पछि पनि गर्ने नै हो, अहिले पनि गर्ने नै हो भन्ने जस्तो कुरा भयो।
कसरी जिद्दी गर?
अनि त्यही भएर हामी धेरै खासै बोल्नु पनि पाएनँ अब त्यस्तै।
अनि
अनि उसैले अब उसकै
के भन्यो तपाईँलाई? जिन्दगीभर साथ दिन्छु, आकाशको तारा पनि झारिदिन्छु भन्यो कि भनेन?
खोइ अब त्यस्तै त्यस्तै हो नि।
त्यस्तै भनौँ, त्यस्तै भनौँ ल,
अब
प्रेम प्रस्तावमा त त्यस्तै भनाभन त भइरहेको छ नि,
भन्नु त भन्नु, प्रष्ट बताइदिनु उसलाई हेर भन्नु भन्नु ल पर्दाखेरि के भन्नु तपाईँलाई?
अब
त्यस्तो त स्वाभाविकै कुरो हो,
अहिले मैले यो कुरा मैले किन निकाल्दैछु भने नि, तपाईँको श्रीमानले अहिले हेरिरहेको छ यहाँनिर, चसक्क मुटुमा एकचोटि चसक्क चसक्क सियोले हाने जस्तो लागोस् न, दुखोस् न भनेर यो कुरा निकालेको हो। ल पर्दाखेरि के भन्नु तपाईँलाई? आकाशको तारा झारिदिन्छु भन्यो भने
स्वाभाविक कुरो भन्नु क्या,
नढाँटी भन्नु त के भन्नु?
त्यस्तो त भनेन, भन्नुको लागि त
कसो भन्नु, कसो भन्नु,
त्यसरी चाहिँ भनौँ। अनि
कसो भन्नु? तपाईँको मुखबाट सुन्न चाहौँ न, तपाईँको श्रीमानले हेरिराख्नु भएको छ।
अब त्यसरी नै अब कहिले पनि नछुट्ने, अब अलिक मिलेरै बस्ने, जिन्दगी कटाउने, त्यस्तै त्यस्तै कुरा।
कहिले पनि नछुट्ने भनौँ। अहिले चाहिँ जाँदा जाँदै गोरेटोमा चाहिँ किन ऊ अर्कै बाटो लागेको अरे त त्यसो नि?
अनि राम्रै खोइ त्यही त अब
त्यही
त्यही कन्ट्याक्टमै नआएपछि खोइ कसरी के अब थाहै भएन।
झुटो माया रहेछ है त्यो त है। तपाईँलाई अहिले लाग्छ झुटो माया?
खोइ अब अहिले त अब लाग्छ त्यस्तै झुटो माया नै हो। अब नानी यत्रो भइसक्यो, त्यस्तो कुनै मतलबै नगरेपछि अब अघि भइसक्यो।
त्यो त अघि देखाइसकेको छु कि तपाईँको त त्यो तपाईँहरूको दुईजनाको मायाको चिनो हो त्यो त, हो कि भन्नु त?
हजुर हजुर
अब यस्तो मायाको चिनोलाई नै बिर्सेर जाने तपाईँको श्रीमान होइन, सधैँ माया गर्छु भन्ने
हजुर। खासमा अब नानीको बाबाले अब त्यस्तै साँचो माया देखाएको होइन रहेछ, अहिले आएर चाहिँ झुटो माया नै देखाएको रहेछ जस्तो अहिले महसुस भइरहेको छ।
झुटो माया देखाएको रहेछ, स्वार्थी माया जस्तो लाग्छ।
हजुर, स्वार्थी माया एकदम त्यस्तै।
झुटो पनि भन्नु
र के के भनेर फकाउनु भएको थियो र किन यो यति बेलाको समयमा चाहिँ नानी भइसक्यो होइन, अब नानीको भविष्य कसरी बनाउने हो होइन भन्ने हामी दुईजना, तपाईँहरू दुईजना भएर सरसल्लाह गर्नुपर्ने नानीको भविष्य बनाउने ठाउँमा चाहिँ यतिखेर फरार छ होइन।
हजुर।
र कस्तो आश्वासन दिएको थियो पहिला, त्यो प्रष्ट बताइदिनुहोस् तपाईँको श्रीमानलाई।
पकाउने बेलामा के के भन्नु,
अब त्यस्तो त अब त्यही त अब फकाउने बेलामा त अब के हुन्छ, अब दुःखै भए पनि गरेरै खाने।
दुःख भए पनि गरेर
अब त्यस्तै आफूले नजानेको कुराहरू मैले सिकाउँछु, अनि
कहिले नछोडिदिने।
त्यस्तै दुःख सुख जिन्दगी कटाउने भन्ने कुराहरू नै।
अनि त्यहाँदेखि बाबाहरूले अब यता ठुलो बाबाहरूलाई बोलाएर ल्याउनु भयो होइन, सल्लाह गरेर भेनाले म लान्छु, राम्रो तपाईँको छोरीलाई अब दुःख सुख पनि म साथ दिएर राख्छु, अनि नजानेको कुराहरू म सिकाउँछु, अब त्यस्तो भनेर नै हो फकाएर ल्याउनु भएको होइन। म पनि थिएँ अनि त्यतिखेर, अनि मैले पनि सुनेँ, अब त्यस्तो फकाएर ल्याउनु भएको अहिले यस्तो भयो। त्यो पनि अब ल्याएर कति नै बस्नु भयो र 4-5 महिना, अनि फेरि बाहिरी काममा निस्किने होइन, अनि फेरि आउने 10-15 दिन बस्ने, 5-6 दिन बस्ने, फेरि जाने होइन, अनि फेरि आउने 5-6 दिन बस्ने, त्यस्तो गर्नुहुन्थ्यो। गर्दा गर्दै पनि अब होइन, अनि त्यहाँदेखि चाहिँ नानी 5 महिना पेटमा बसिसकेपछि चाहिँ छैन, त्यहाँदेखि त अब आउनु पनि छोड्नु भयो, फोनमा पनि छोड्नु फरार।
बुढी घैला जत्रो भयो, भेना फरार। तपाईँ चाहिँ जान्छु भनेर जान्छु भनिराख्नु भयो अरे होइन?
मलाई त 2 महिनाको लागि काम गर्न जान्छु भनेर घरबाट हिँड्नु भएको हो।
त्यो ढुकिराख्दा रहेछ तपाईँको श्रीमानले।
ए होइन, अब एकअर्का अब मन परापर भयो, अब त्यही सल्लाह अनि भएर आएको हो।
ल के पऱ्यो भेनाको नाम त?
रबिन मगर। फेरि एउटा विश्वास पनि थियो नि त, घरमै लिनु आइसकेपछि होइन, अब बुबाहरूसँग सल्लाह अनि ठुलो बाबाहरूसँग सल्लाह गरिसक्नु भएपछि त यताबाट भेना मात्रै आउनुभएको थियो, एक्लै एउटा झोला बोकेर आउनुभएको थियो होइन, एक्लै। अब त्यो पनि अब फेसबुकको लोकेसन कता थाहा पाउनु भयो त्यो मलाई थाहा भएन, तर घर चाहिँ आइपुग्नु भएको थियो क्या। अनि दिदीले पनि अब मन पराएरै बोलाउनु भएको, ल बोलाउनु न त भनेर बाबाले भन्नुभयो होइन। अनि माग्नु आउनुभयो, अनि 3 दिन कुरेरै बस्नुभयो कि। अनि के भने अब विश्वास पनि हुन्छ, बाबाहरूले भन्नुभयो म माया नै गर्छु, जति दुःख सुख भए पनि म साथ दिन्छु भन्नुभयो नि त। अनि फेरि माग्नु आउनुभयो घरमै, माग्नु आइसकेपछि त अब अलिक विश्वासको कुरा पनि आयो नि त। अनि त्यहाँदेखि राम्रै गर्ला, अब गरेर खाला नि त भनेर बाबाहरूले पनि दिदीलाई सोध्नुभयो, अनि के छ विचार भनेर होइन। दिदीले पनि अब मन पराएरै त बोलाउनु भएको थियो। अनि हाम्रो अब रुचारुच भयो, अब उहाँले पनि मलाई मन पराउनु भयो, मैले पनि मन पराएँ भनेर आउनुभएको। अनि आउनुभयो, अनि आएपछि यस्तो अब अहिले यस्तो भयो।
ठिक छ। रबिन मगरजी, तपाईँको पुरानो कथा व्यथाहरू पनि यहाँ निस्किसकेको छ। कसरी लभ पर्नुभयो, कसरी ढुक्नुभयो भन्ने कुराहरू सबै यहाँ निस्किसकेको छ। यस्तो गरेर सँगै जिउँछु सँगै बाँच्छु भनेर एउटा मायाको आश्वासन देखाएर चाहिँ तपाईँले यसरी लिएर जानुभयो। अन्तिममा तपाईँले किन धोका दिनुभयो त? तपाईँले धोका मात्रै होइन, पाप पनि गर्नुभएको रहेछ। यस्तो विकट ठाउँमा चाहिँ ल्याएर यस्तो जुन पाहाडै पाहाडै भिरै भिर भएको ठाउँमा सुत्केरी मान्छेले चाहिँ एउटा सुत्केरी महिला 10 दिनको सुत्केरी महिलाले चाहिँ त्यस्तो ठुलो घैला पनि देखाइदिउँ कि यत्रो ठुलो छ यो, हामीले बोक्न नसक्ने घैला। हेर्नु त त्यहाँ देखाइदिउँ त घैला, यो हेर्नु त यत्रो ठुलो घैला, त्यो मुक्की चेकबाट माथि यस्तो ठुलो घैलाबाट सुत्केरी महिलाले चाहिँ पानी ओसार्ने, त्यो पनि कहाँबाट कहाँबाट ओसार्ने अरे? कति मिनट लाग्छ हिँडेर? तपाईँहरू यहाँ छिमेकीहरू पनि हुनुहुन्छ है, छिमेकीहरूले पनि हुनुहुन्छ। कति मिनट लाग्छ यहाँबाट हिँडेर जानु? भारी बोकेर 10-15 मिनट यस्तो सुत्केरी महिलालाई चाहिँ, श्रीमतीलाई चाहिँ तपाईँ भारी बोकाउने यस ठाउँमा। मान्छेलाई तल हेर्नुहोस्, सहर बजारतिर सुत्केरी महिलालाई मालिस गर्ने अर्कै मान्छे लिएर मालिस गर्ने, स्याहार्ने मान्छे, कपडा धोइदिने मान्छे, तेल लगाइदिने मान्छे, बच्चालाई तेल लगाइदिने मान्छे, यस्तो राम्रो छ। तर यस्तो गर्नु भनेर तपाईँलाई भनेको होइन है, तर त्यस्तो चाहिँ गर्छन् भनेको, तपाईँले यस्तो गर्नु चाहिँ भनेको होइन। तर यस्तो पीडा दिएर तपाईँले श्रीमतीलाई राख्नुभएको, श्रीमती ससुराले, जुन तपाईँको ससुरा उहाँको बुवाले चाहिँ यस्तो पीडा देख्नु नसकी भेन्डीको तरकारी पनि खान्थ्यो अरे सुत्केरीले त, तातो के अरे लोकल भालेको सुप दिनुपर्नेमा भेन्डीको तरकारी खाँदै गरेको ससुरा बुवाले चाहिँ देख्नु नसकिसकेपछि आफ्नो छोरीलाई अलिकति सुविधा ठाउँमा सहरमा चाहिँ लिएर राखेको भनेर उहाँले कुरा खोलिसक्नु भएको छ। तर तपाईँको दिदी के भन्नु नाम, मिना म्यामले चाहिँ भनिराख्नु भएको छ टपक्कै टिपेर लगेको घरबाट चाहिँ माइती भनेर आरोप लाउनु भएको छ। तर वास्तविकता यो रहेछ भनेर अहिले भर्खर खुलिएको छ। तपाईँ रबिन मगर, तपाईँ अहिले प्रहरी प्रशासन र मिडियाकर्मी सबैले हामीले खोजीको भिडियो हालेको छौँ, खोजिरहेको छ प्रहरी प्रशासनले। तपाईँ लुकेर छुपेर समस्याको समाधान हुँदैन। विश्वको जुनै ठाउँमा जानुहोस्, लुक्नुहोस्, त्यहाँ नेपाली नभएको देश कुनै छैन। पक्कै पनि तपाईँलाई देखिसकेपछि हामीलाई फोन आउँछ र प्रहरी प्रशासनसहित विवाह गर्नुभएको छ, कुनै केटी लिएर राख्नुभएको छ भने रङ्गे हात समात्दाको माहौल कस्तो हुने रहेछ त्यति बेला तपाईँलाई थाहा हुन्छ। त्यही कारणले चाँडैभन्दा चाँडै सम्पर्कमा आउनु भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त, नमस्ते, सेवारो।